ल हेलो नमस्ते सबैजनालाई स्वागत छ। सधैँ काइली तपाईहरुको काइली फतौरी सबै थोक आइपुगेको छ फेरि पनि खाना लिएर है। कामै त अब यही खानै बस्ने हो है। अनि मेरो अब फेभरेट है यो के भन्छ पर्कको आज झोलवालाले सुपर तरिका पाराले बनाएको छु। यो किनेमाको अचार भइहाल्यो, अरू त अब देखिहाल्नु भयो। यो फर्सीको मुन्टा अनि त्यसको यो साथमा यो फुल क्या, फुलेको फुल क्या। आज चाहिँ मैले दुईटा माम लिएर आएको छु क्या, किनभने थोरै खातिन्छ नि त त्यो बट्टामा डिजाइन हालेर कहाँ। ल आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने है। आज चाहिँ मैले यस्तो खालको मजाको चिची बनाएर ल्याएको छु। ल चिची खानु पर्यो नि है, के गर्नु कमजोरी भएको छु क्या म चिची नखाएर। जिस्केको 3 पाती लिएको छु फर्सीको मुन्टा। अब यो खानु पो कसरी है, अप्ठ्यारो होला जस्तो लाग्यो मलाई। ल भन्दै लिएँ ल मैले कहाँबाट स्टार्ट गरौँ भनेर क्या। धेरै खानेकुरा देखेपछि है कहाँबाट स्टार्ट गरौँ हो त्यस्तो हुन्छ हौ मलाई चाहिँ। ल है म चाहिँ खाएँ ल, अब यहीँबाट फुटाएर खाएँ ल। किनेमाको अचार अब चाखौँ ल। ल कस्तो मजाको बनाएको छु मैले। ल लिएँ त। दामी भएछ च्वाक। दामी नभएको दिन त कहिले हुन्छ र है मलाई। तपाईँलाई त जे पनि मिठो लाग्छ, ढुङ्गा उसिनेर दियो भने नि मिठो हुन्छ भन्छ क्या कसै कसैले। त्यो चाहिँ नभनौँ क्या। तातो। सोलिड है, तेलमा फुरायो क्या। कस्तो चप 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 गर्दाखेरि सुँगुरको थुतुना जस्तो देख्ने होला मलाई, धेरै सुँगुर मासु खाएर क्या है। मैले यो स्पुन चाहिँ युज गर्दिनँ थिएँ कि तातो छ क्या, त्यही भएर ल्याएको है। हातले झम झम दिन्छु। च्वाक पो भएछ। दुई मुठीमै सिक्दाउँछु मैले यो। सिम्पल बनाएको छु यो चाहिँ, लसुनको पत्ता सत्ता हालेर है, लसुनको पत्ता र प्याजको अनि अदुवा र लसुन अलिकति।
के मिठो भएछ हौ। खस्यो हौ चिउरातिर, ओभर एक्साइटेड भएर त। पुसिहालेँ मैले चिल्लो चाप्लोहरू क्या छेउछेउमा लगाएँ क्या, गति त छाड्नु भएन नि त होइन। खानु पायो भनेर कुनै के खानु नखानु अरे, बस्नु पायो भने थ्याक्च नबस्नु अरे भने जस्तै। कपरप कपरप। यसमा त मैले सुकेको खोर्सानी, डल्ले खोर्सानी यसरी लगाएर सरम सरम यसला कता कता पोख्यो। धेरै नै एक्साइटेड भइहाल्दो रहेछु क्या म है। यसमा त थुक्पा पनि मिक्स गरेर खानु खानु मन लाग्यो क्या, पातलो सुप देखेर। मैले थुतुना धेरै नै बजाउँछु हो कि बजाउँदिनँ भन्दिनँ ल। थुतुना भन्दा अब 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 गर्दा क्या आफू चाहिँ कस्तो मजाले खाएको जस्तो लाग्छ। के अरे के भन्छ, कुनै कुनै टाइममा यही भिडियोहरू एडिट गर्दाखेरि क्या अब म गर्छु नि त, अनि यही खाएको भिडियोहरू हुन्छ नि त अब, अनि कस्तो भोक लाग्छ हौ मलाई त, तर अहिले खाएँ, अहिले चाहिँ होइन। ल है हालेँ मैले सरप्प साइले, भोक लाग्ने के है। अझ सुप चाहिँ दामी भयो। अन्त त्यत्रो भात सिधाउनु मलाई टाइम लाग्यो त, लागेन नि। कस्तो मिठो भएछ क्या यो किनेमाको अचार क्या, हाम्रो सोनीले पनि साह्रो मन पराउँछ। अचेल मैले बनाउनु पहिला पहिला त म किनेमाको झोलै खान्थेँ क्या होइन, यस्तो अचार खाँथेन। जब गुरुङ सरले बनाउनु भयो क्या, गुरुङ सरले जब बनाउनु भएपछि चाहिँ त्यहाँबाट चाहिँ पल्क्या म यस्ताला, यति पल्क्या कि यति पल्क्या कि है, मान्छे के पल्किन्छ त्यस्तो, मान्छेसँग मान्छे के हुन्छ त्यस्तो क्रेजी। म चाहिँ यसमा पुरै फिदा भएको अवस्था क्या। किनेमा मनपर्नेहरूलाई यस्तो मन पराउनु, झोल त त्यति साह्रो हेर्नु पनि मन लाग्दैन हौ, तर जाडोमा झोल पनि दामी हुन्छ, हुन त खान त खान्छु।
यो खोर्सानी त झन् लाजपै भएछ, लाजपप हो कि के भन्छ नि हिन्दीमा क्या। सरी बिर्सेछु, यसो गरेर चाट्छु भने उत्तानो परेको दाँतहरू देख्दा क्या। कस्तो हेभी छ क्या यो बल फेरि, अनि कस्तो कस्तो भइहाल्छ कि मलाई। ल है म चाहिँ उतार्नु टाँगै लगाइदिएँ सब थोक। यो त खानै बिर्सेछु हेर्नु त, अहिले पो देख्छु। यस्तोतिर बल गर्नु नि है मैले, सरी अर्कोतिर हुन्छ बल, के गर्नु यस्तै छ। यस्तो खालको सुँगुर मासुमा यस्तो प्रकारले झोल बनाएको हुन्छ नि, देखिरहनु भएको छ होला सायद। मलाई उता तर्रा हुँदाखेरि छ नि, हाम्रो उता शान्तिनगरमा पहिला पहिला चाइल्डहुडमा क्या, अब हाम्रो घर अगाडिको पहिला को घर अगाडिको एकजना हुनुहुन्छ क्या बडी, तर मैले पहिलाको भिडियो पनि भनेको छु जस्तो लाग्छ यो कुरा है। अब पापा आमा चाहिँ अब कामतिर कता कता जानुहुन्थ्यो त्यति साह्रो थाहा छैन, तर हामीलाई यस्तै काँसाको बलमा यत्रो यत्रो यत्रोमा यसरी नै दुई टुक्रा तिन टुक्रा भात लु खाऊ भनेर क्या, अब पापा आमाहरू चाहिँ ढिलो आउँथ्यो होला सायद, त्यही भएर हामी त्यहाँ खान्थ्यौँ क्या मामा। बडी स्टिल अहिले पनि हुनुहुन्छ है। अस्ति जाँदाखेरि भिडियो खिच्नु पर्ने रहेछ है, मैले त्यस्तो यादै भएन क्या। फेरि जता पनि क्यामेरा त्यसै राख्ने बानी आफ्नै फ्यामिलीमा चाहिँ अब हेर्नु है, अगाउँदै गएपछि कुरा आएको हेर्नु नि मलाई है, के भएको होला है। आफ्नो फ्यामिलीमा चाहिँ त्यस्तो मतलब लाग्दैन, अरूहरू अब हुन्छ नि छर छिमेक वा अर्को मान्ने हो कि जस्तो लाग्छ क्या मलाई। आज मासु बिकेन तर खाएँ नि त्यत्रो मासु होइन। खोर्सानी साह्रो मिठो हुँदो रहेछ हौ।
तेलमा फुराएको है। एकछिन म सागसाग र सुकसुक गरिहाल्छु, अनि त्यसपछि मुद्दामा आऊँ है, फाइनल मुद्दामा आउनुपर्छ। डान्स भयो। हजुरहरूलाई के कस्तो लाग्यो हजुरहरूको फतौडी काइलीलाई? धेरै मायाभन्दा माया गरिदिनु होला मलाई, सधैँ यसरी नै न्यानो काखमा मलाई अल्झाइदिइराख्नु होला र हजुरहरूलाई पनि मेरो न्यानो मायाले भरिपूर्ण के भन्छ नि अब भन्नु आउँदैन, अब यति नै हो है। अनि त्यसपछि आजको यो मेरो खानपिनहरू चाहिँ यो मेरो भिडियो मुकबाङ भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लागिरहेको छ भनिदिनु होला। पक्कै पनि सफा तरिकाले खाएको जस्तो लाग्छ, अब अलिअलि त छालबिछाल त हुन्छ, माइन्ड नगरिदिनु होला please. I'm very sorry, I'm very sorry है त। ल ल भन्दै आजको यो मेरो मुकबाङ भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। बाई बाई, थौजण्ड लव। ए एकछिन है, यो जुठो हातले नगर्ने, थौजण्ड लव है त। उडी उडी चुप्पा सेक्सी किस चाहिँ यस्तो गरेर यस्तो राख्नु है त। ल बाई है त। अब यही अल्झाउँदै भए पनि खानु पऱ्यो है। लागे म त अब यति उब्रेको छ, बेलुकालाई हुन्छ। कस्तो मिठो भएको छ। यसमा अब होइन अलिकति थुक्पा भयो, कागती माथिबाट छरेर धनियाँ काँक्रा खायो भने चाहिँ एक्नीहरू आउँदैन अरे क्या, त्यो भएर खाने लागु गरेको है मैले त्यहाँ।